हर्कको भिड देखे पछाडि म खुसी छु।
म यो देशलाई कसरी बचाउँदो रहेछु र कसरी बनाउँदो रहेछु भन्ने कुरामा देख। मलाई काम गर्नका लागि बजेट चाहिँदैन, धराना र हेर्दा हुन्छ। बिना पैसाको 1 अर्ब भन्दा धेरैको सम्पत्ति जोडिदिएको मान्छे हो म।
काङ्ग्रेस एमालेको सातो लिइदियो। हर्कले भन्दै थियो 3 करोड नेपालीका हातले म बनाउँछु। ओली फालियो कसले?
फाल्ने रे ईश्वर पोखरेलले।
ओलीको खुट्टा कनाउने भने खुट्टा कनाउने।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
माहौल चुनावको छ, माहौल पार्टीका महाधिवेशनको छ, देश तातेको छ, चुनावी माहौल छ। फेरि तपाईँले त भन्नुहोला चुनाव गर्नु हुँदैन, तपाईँको फेरि अर्को धारणा छ। तर पनि चुनावी माहौल हर्क साम्पाङहरूले बनाइरहेका छन्। यति बेला पूर्वदेखि पश्चिमसम्म हर्क साम्पाङको क्रेज देखेकै हुनुहुन्छ। त्यो जनमास जति आइरहेछ नि जनताहरू, त्यो हेर्दाखेरि त हर्क साम्पाङले सायद पहिलो दल नै बनाउँछन् जस्तो देखिरहेछ। यति बेला काठमाडौँ हर्क साम्पाङको पक्षमा उर्लिएर निक्लियो, तपाईँले देख्नु पनि भयो। र हर्क साम्पाङले भनेका छन् हामी जित्छौँ, जित्छौँ, जित्छौँ। तपाईँको दृष्टिमा पनि त्यही होला होइन?
अहिले मलाई हर्क साम्पाङको दुईटा कुरा मन पर्दैन।
के हो,
त्यति त्यो दुईटा कुरा नसुध्रेसम्म म हर्क साम्पाङलाई सपोर्ट गर्नेवाला छैन। तैपनि म धेरै खुसी छु।
के सुध्रिनु पर्यो
हर्कको भिड देखे पछाडि म खुसी छु। हर्ककोमा भिड देखेपछि काङ्ग्रेस एमालेको सातो लिइदियो।
मान्छेहरू?
सातो लिनुपर्नेको सातो लिइदियो पछाडि मैले रिसाउनु पर्ने ठाउँ नै छैन हैन। हर्कमा मलाई अन्य कमेन्ट छैन। मलाई दुईटा, एउटा त्यो श्रम संस्कृति भन्ने मन पर्दैन, अर्को हर्क साम्पाङसँग भएको ओलीमती मन पर्दैन।
कस्तो ओलीमती भनेको
ओलीमती भनेको कसैले आलोचना गर भने गिटार हानिहाल्ने, सहनै नसक्ने।
होइन? अझ त उहाँ हर्क साम्पाङले तार्किक कुरा गर्न लागिसके।
सुन्नु न, म त्यो तार्किकमा लागे पछाडि त म मन पराइहाल्छु नि।
श्रम गर्नु भनेको त देशलाई माथि उठाउनु हो। अनि तपाईँले श्रम गर्ने जुन संस्कृतिलाई नै, हर्कवादलाई नै तपाईँले अब गरे जस्तो भएन नि त।
त्यो वाइया त्यो आज तपाईँलाई रमाइलो लाग्यो भने हुँदैन, मतलब छैन त्यस्ता।
हर्कवाद भनेकै श्रम हो के, श्रम पछिको समृद्धि हो।
त्यो बात होइन, बात हो, बात भन्छन् नि, होइन।
बात भनेको त रोग हो।
अर्को बात भनेको चाहिँदैन भने हो के।
हर्क साम्पाङलाई तपाईँले रोग भन्ने?
अबको विश्वमा 21औं शताब्दीमा श्रम संस्कृतिको कुराहरू गरेर हुन्छ?
हामी जस्तो देशमा भएकोले त्यही त गर्ने।
हुँदै हुँदैन। त्यो कस्तो हामी जस्तो देश नि, ब्यागमा गइन्छ जिन्दगी, हाम्रो बाका पाला कुरो गर्ने अहिले पाइँदैन।
श्रम नगरिकन कहाँ हुन्छ त?
श्रम आफ्नो लागि गर्ने हो, आफ्नो लागि गर्ने हो।
नगरी काम पुग्दैन खान, साँझ र बिहान भनेको त थाहा छ नि त।
श्रम, प्रत्येक श्रमको मूल्य लिएर आफ्नो काम गर्ने हो।
देशका लागि नगर्ने।
आफै बन्छ देश।
तपाईँहरू जस्ता त्यही आफै बन्छ देश भनेको कारणले गर्दा नै त्यही भदौको 23 र 24 चलिदिएको।
अब होइन, तपाईँले सुन्नु कस्तो कुरो गर्नुहुन्छ तपाईँले।
त्यसो भए त
आम नेपालीले तपाईँ आफ्नो निम्ति कमाउन हिँडेर तपाईँ करोडपति हुनुहोस् त, तपाईँ जस्ता 1 करोड मान्छे करोडपति हुन् त, पुरै नेपाली करोडपति हुन्छ त। हो, कस्तो कुरो गरे तपाईँले?
नेपाली त अहिले पनि करोडपति छ नि,
छ, मैले भन्न खोजेको तपाईँको कहाँबाट कङ्गाल छ?
तर देश त कङ्गाल भयो नि त, टाट पड्कियो। देश बनाउनका लागि एकजुट हुन भनेको हर्क साम्पाङले आह्वान गरेको।
के कङ्गाल छ भने भद्रगोल छ देशमा। यति सम्झनुहोस्, कुनै पनि देश अविकसित हुँदैन, अव्यवस्थित हुन्छ। हाम्रो देश अव्यवस्थित हो, अविकसित होइन। विकास निर्माणलाई त्यति ठुला कुरा होइनन्, उतिखेरै हुन्छ नि। उतिखेरै भन्न खोजेको कन्स्ट्रक्सन गर्नलाई लाग्ने टाइम लाग्ला। अहिलेको जति लथालिङ्गे पारा छ नि, पैसा नभएर भएको, पैसा किन नभएको, जनतासँग पैसा नभएर हो। जनतासँग पैसा कहाँबाट आउँछ? राज्यले त्यसको व्यवस्थापन गर्नुपर्यो। त्यो हुने बित्तिकै सकियो। अब मलाई भन्नुहोस्, श्रम संस्कृति भनेर तपाईँ हामी 3 करोड आज पनि हर्कले भन्दै थिए, 3 करोड नेपालीका हातले म बनाउँछु। यो धान रोप्ने र खेती गर्ने कोदालाले मकै छर्ने बेला होइन बाबा। मकै गोड्ने काम पनि मिसिनले गर्ने बेला हो यो अबको समय। अर्को कुरो, हामी अब झन्डै झन्डै लगभग 50% भन्दा माथितिरको मान्छे सहरभित्र छिरिसक्यौँ नि हो। अब गाउँका सानसाना काम गर्ने मान्छेले चाहिँ त्यसैले चाहिँ मात्रै आफ्नो खेती पनि गर्नु, खेतीबाट नि कमाइ नहोस्, त्यसले सरकारी काम पनि गर्न जाओस् र अनि त्यसले बाँकी रहेको समयमा आफ्नो खेती गरेका पैसाले पनि राज्यलाई 65% कर तिरे पछाडि जनताले फेरि श्रम गर भनेर भन्ने अराउनलाई 65% कर छ कि छैन पहिला त्यो छुटाउनु परेन। गरिबको चुलो सस्तो बनाउने नीति के हो त्यो पहिला खोज। गरिबको ह्याप्पिनेस दिने चिज के हो भनेको समस्याको समाधान। समस्याको समाधान अहिले हरेक समस्याको समाधान केमा छ? पैसामा छ।
पैसा भए पछाडि समाधान हुन्छ। अब हामीले अनाधिकृत पैसा कमाउन नदिने, मोटिभेसन गर्ने र नकमाई बस्नु नपर्ने यो मोडालिटीमा जान पर्ने छ राज्य। अब हैन, कर चाहिँ 65% तिर्छ, फेल खाएको छैन।
भनेपछि हर्क साम्पाङ यो कुरामा फेल खाए।
उनले आफूले बोकेको त्यो कुरालाई हामी फेल खाएको, उनको गलत भन्दैनौँ क्या। उनले जुन संस्कृति बोके, हिजोको दिन तपाईँ हाम्रो घरतिर गाउँघरतिर बाटाघाटा केही थिएनन्। हाम्रा बाको पालातिर डोजर लिएर गएर बाटो बनाइन्थ्यो र हाम्रो पाला, हाम्रा त गोरेटा बाटाहरू हो नि त, चौतारो चिन्नी हो नि त, कुवा बनाउने हो नि त, अनि हाम्रा बर्खा भत्केका बाटाहरू बाटो बनाउने हो नि त, पहिरोले पन्साएको ठाउँको कुलोहरू बनाएर ल्याउने हो नि त। अहिले सिँचाइको लागि राज्यले त्यो प्रोभाइड गरेको छ। किनभने किसानले कृषिबाट उत्पादन गरेको पैसाबाट त्यो पैसा खर्च गर्दाखेरि उसको 52% भन्दा बढी करमा जान्छ। 52% कर पनि तिर बाबु, खेता काम छोडेर श्रमदानमा नि आइज न त बा भनेर भन्न पायो, नलियो क्या। अर्को सुन्नुहोस्, म तपाईँलाई भन्छु,
तर म तपाईँलाई भन्छु, सिफल चौर भनेको नि फेरि सिफल चौर सामान्य चौर होइन।
म तपाईँलाई भनिदिइहाल्छु सबै हुन्छ।
सिफल चौरले पटक पटक गगन थापालाई नेता बनाएको छ, पटक पटक गगन थापालाई संसदमा पठाएको छ।
हर्कले चुनाव जित्दा मेरो जान्छ चाहिँ के?
ती गगन थापा हुन् जसले नेपाली काङ्ग्रेसको सभापति बन्छु भनेर अभियान लिएर हिँडेका छन्।
सुन्नु न, हो
त्यो गगन थापा जस्ता व्यक्तिहरूको लागि चुनौती दिन हर्क साम्पाङले सिफल चौर आज भरेर देखाइदिए
क्या यस्तै के अनि भोलि बिहान त्यो सिफल चौरबाट गगन अस्ति आयो, हाई हाई भयो, नेता भयो, अहिले छ्याछ्या भन्ने पुग्यो। अनि हर्कलाई नि भोलि पर्सि छ्याछ्या नि बनाउने,
होइन
सिफलबाटै नेता बनाउने भन्नुहुन्छ, सिफलबाटै छ्याछ्या बनाउने। जस्तो धुर्मुसलाई राज्यले रङ्गशाला बनाउन दिएको थिएन भने कम्तीमा दैनिक दुई चारजना मान्छेलाई उसले होइन पीडा बिर्साउने काम त दिएको थियो, उसको इमेज पनि बढाएको थियो, क्रेज पनि थियो, उसको कमाइ पनि थियो, होइन, गर्नु पनि आफूले जे जाने त्यही गर्न पाइन्थ्यो।
पाइन्थ्यो।
अहिले धुर्मुसको अनुहार हेर्दा हामीलाई पिलपिलाउँदा अनुहार देखेर उसको अनुहार देख्ने बित्तिकै किचिका हान्नुपर्ने हाम्रा दाँतहरू अहिले बिचरा भनेर भन्नुपर्ने हाम्रो अनुहारले
फ्रस्ट्रेट भएर ओल्लो ढोका र पल्लो ढोका गरेर कार्यालयका मन्त्रालयका मन्त्रालय धाएर बस्ने स्थितिमा छन् बिच।
फ्रस्ट्रेट कसरी हो? मलाई यहाँ सुन्नुहोस्, मलाई के हुन्छ भने भोलि बिहान चुनावमा भोट गन्दै गएको ठाउँमा हर्क साम्पाङको माटो पार्टी अगाडि आयो हो, अग्रस्थानमा देखि, दोस्रो तेस्रो स्थानमा एमाले काङ्ग्रेस देखि भने मलाई खुसीको सीमा हुँदैन हो, खुसीको सीमै रहँदैन क्या, पर्छ।
भनेपछि जित्न हर्क साम्पाङले नै पर्छ।
त्यो मलाई विमति छैन। मेरो विमति केमा छ भने अहिलेको जमाना भनेको तपाईँको हामीलाई त हेभी मेगा प्रोजेक्टहरू चाहिएको छ नि त।
त्यसमा बिजुली ब्याट्रीले गर्ला नि त, मेगा प्रोजेक्ट कुलमान घिसिङ जस्तो दृष्टिकोण भएको मान्छेले।
सुन्नु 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 पख्नु त, मेगा प्रोजेक्टहरू चाहिएको छ नि त। हामीलाई त पुलहरू पनि 4 लाइनका पुल चाहिएको छ। हिजो हामीलाई झोलुङ्गे पुल भए चल्थ्यो, आज हामीलाई 4 लाइनका पुल, 4 लाइनका पुलहरू श्रमदानले बन्दैन क्या। हामीलाई चाहिएको छ 10 लेनको बाटो, 10 लेनको बाटो गोरेटो बाटो श्रमदानले बनाउन सकियो, 10 लेनको बाटो श्रमदानले बनाइँदैन क्या।
तपाईँ काठमाडौँमा बसेर गफ दिने अनि बन्छ र बन्दैन भन्ने हर्क साम्पाङले धरान बनाएर देखाइदिए के, धरान बनाएर
अनि सुन्नुहोस्, म अर्को नि भन्छु, तपाईँ भन्न गराउनु न हो, त्यहाँ सबै भन्न देऊ, त्यो मलाई के मतलब, जानुहोस् न, सहयोग गर्नुहोस् त अर्कोलाई, मलाई त्यसको चासोको विषय होइन, राख्नुहोस्।
काठमाडौँमा बसेर हर्केले गर्दैन भनेर गाली गर्न पाइन्छ?
अर्को धरान, धनकुटा, इटहरी, सुनसरी, विराटनगर, पोखरा, बुटवल, भरतपुर, महेन्द्रनगर, काठमाडौँ, हो, बनेपा, साँगा, चोक सबै। अब हरेक ठाउँमा मान्छे, तपाईँ अहिले काठमाडौँमा एउटा घर बनाउनु भएको छ, घर बनाउँदाखेरि तपाईँले 1 करोड लगानी गर्नुभयो भने त्यो 1 करोड बनाउँदाखेरिको घर बनाउँदाखेरि तपाईँसँग लागेका टाइल्स मार्बल्सहरू भने भन्सार प्लस भ्याट हो, तपाईँको डन्डी सिमेन्ट अन्तशुल्क प्लस भ्याट हो, अनि त्यसपछि गएर तपाईँको धारा पाइपका सामान अन्तशुल्क प्लस के भन्सार प्लस भ्याट, लगभग 40% पैसा कर।
हो, सबैमा राजस्व
तपाईँले गिटी बालुवै पनि निकासी कर भनेर पहिल्यै 5,000, गाडीमा ढुवानीमा तेलमै कर लाग्यो हुनाले तेल लाग्यो, तेलको खर्च उठाउँदाखेरि त्यसको कर पनि त्यही घर बनाउने मान्छेले तिर्नु पर्यो। गाडीलाई 240% कर, त्यही अनुसार उसले गाडी भाडा राख्छ, त्यो कर पनि उसैले तिर्नु पर्यो होइन।
पर्यो।
अनि त्यस पछाडि गएर त्यसमा 13% भ्याट जोडेर लिएर जाने, सबैमा जम्मै तिरेर लिएर गएर मान्छेले घर बनायो।
करोडको घर बनाउँदा 40 लाख कर लान्छ राज्यले, ढलको लागि फेरि छुट्टै पैसा हाल 50,000 भन्छ हो, खानेपानीको लागि 30,000 हाल भन्छ, रेगुलर बिल पनि तिर्छ, बिजुलीका पनि पैसा तिरेको छ हो। यो सबै गरे पछाडि अनि घर तपाईँले भाडामा बनाएर आफू बसेर बाँकी रहेको भाडामा लाउनु भयो, घर बहाल कर पनि तिर्नुपर्छ तपाईँले।
तपाईँको भनाइ भनेको राज्यलाई भएभरको सम्पत्ति राज्यलाई सुम्पिने अनि राज्यले नगर्ने श्रमदान गर्न पनि आफू जानुपर्ने भनेर भन्ने।
अनि सुन्नुहोस्, सुन्नु न, जम्मै तिर्ने अनि आँगन सफा गर्न पनि, अनि आँगन सफा गर्न तपाईँले ऋण लिएर घर बनाएर बैङ्कलाई ब्याज तिरेको छ, सरकारलाई ट्याक्स तिरेको छ, सम्पत्ति कर भनेर फेरि अर्को कर तिरेको छ, घर बहाल कर आयो भनेर अर्को शीर्षकमा कर तिरेको छ। तपाईँ 17वटा शीर्षकमा कर तिर्ने अनि कुचो लिएर तपाईँको श्रीमतीले आँगना निस्किनु पर्ने बाटा छेउमा तेरो घर अगाडि सफा गर भनेर श्रम भने त त्यो हो नि त। तपाईँलाई के कुरामा छुट दिन्छ र तपाईँले त्यो श्रम गर्न निस्किने? सबै काम गर्छु भनेर राज्य पैसा लिने। मैले किन भन्दाखेरि राज्यले हरेक शीर्षकको पैसा लियो क्या, हरेक शीर्षकको पैसा हरेक सामानमा जोडेर लिइसक्यो। तपाईँको बाटो खन्नलाई पूर्वाधार विकास भनेर कर लिन्छ, तपाईँको सडक बनाइसके पछाडि मर्मत सम्भारको भनेर तेल हाल्दैखेरि कर लिइसक्छ। त्यो कर त गाडी नभएको मान्छेले बसको भाडा तिर्नु पर्ला नि त, भाडा त्यही करहरू लाग्ने भयो, जोडेर राखेको त नि, गयो कि गएन जम्मैले तिर्नु परेको छ।
एउटा माध्यमबाट त गएकै छ,
हो, सबै कुराको पैसा पनि तिर, काम पनि गर, दुईटा भएन। मलाई यो हो, हर्क साम्पाङले के भन्नु पर्यो भने अहिले तपाईँहरूको चुलो सस्तो बनाउँछु, तपाईँहरू 5 दिन राज्यको लागि कम्तीमा 5 दिन श्रमदान गर्नुहोस्, तपाईँले भ्याट भन्ने शीर्षकबाट 13% घटेर तपाईँको घरमा प्रयोग हुने सामान र तपाईँले किन्ने सामानमा 13% चाहिँ छुट हुन्छ। त्यो घटे बापत तपाईँले 3 दिन काम गर्दै पुग्छ भन्ने शब्द राखेको छ। होइन, कर तिर्नुपर्छ भने श्रम चाहिँ किन गर्नुपर्छ? त्यो पनि सार्वजनिक काममा हो, त्यो खोजौँ न अहिले एक।
तिरेको पैसाको सही सदुपयोग भएन भन्ने त। त्यसो भए यसो गरौँ नि त, ल ठिक छ, हर्क साम्पाङले त्यहाँनिर गल्ती गरे, ल तपाईँको भनाइअनुसार, किन होइन भनेको अर्थ राज्यले सही सदुपयोग गरेन भनेर भन्नुभयो।
अनि सुन्नु ल, मैले गल्ती गरेँ होइन, मैले भनेको हो, मेरो अर्थ मैले मन नपराउनुको कारण भने हो, हर्कको श्रम संस्कृतिलाई मन नपराउनुको कारण। म श्रम संस्कृति विरोधी होइन, श्रम संस्कृतिभन्दा बाहिर अहिलेको अवस्था मेगा प्रोजेक्टहरूको बेला आयो, अब गहिरो आए पिलर उठाउने, डाँडो आए दुलो पार्ने, यो मोडालिटीमा विकासको स्पिड बढ्यो। अब हर्क साम्पाङ भन्दैछन् अहिले पनि कुटो र कोदालो लिएर आफैले माटो खन्नुपर्छ, खड्याङ खड्याङ।
खड्याङ खड्याङ बेल जान्छ नि त।
व्यक्तिगत श्रम भनेको मकै कोदालाले छर्ने अनि कुटाले गोड्ने। अब आधुनिक औजार प्रयोग गरेर मकै रोप्ने पनि मिसिन आइसक्यो, मकै हार्भेस्टिङ गर्ने पनि मिसिन आइसक्यो। 10 जनाले काम गर्दा 10 जना ड्राइभर भए पछाडि खेत रोपेर बाहिर निस्किन्छ, त्यो पनि 50औं बिघामा। अब हामीले सामूहिक खेती गर्ने भनेर व्यक्तिले गएर धान तातो पानीमा गुडाइराख्नुपर्छ पर्छ, त्यो परेन। अब हामीले जाने भनेको श्रम उद्योग श्रममा पर्दैन क्या, औद्योगिकरणमा हामीले प्रवेश गर्न पर्ने छ, उद्योग श्रममा पर्दैन, कृषि उत्पादनमा पर्न।
त्यसो भए उज्यालो नेपाल पार्टी कि उज्यालो नेपाल पार्टी जाने बुझेका कुलमान घिसिङको संरक्षकमा टक्क
त्यस्तो सुन न, जम्मै जाउन छोड त्यो यिनीहरूको जब इन्डिभिजुअल हिँडे नि,
सँगै हिँड्नुपर्ने चाहिँ को? रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह, सुदन गुरुङ,
जोसुकै हुनु, देश बनाउँछु भनेर कटिबद्ध भएर बाहिर निस्केको, समाजमा इज्जत कमाउँछु भनेर, म सामाजिक काम गरेर मेरो नाम कमाउँछु भनेर निस्किया जति कम्तीमा एक ठाउँमा आऊ न,
को हो त आउनु पर्ने को हो त?
दाम कमाउनेहरू चाहिएन क्या?
त्यसो भए भन्नुहोस् न त, सँगै हुनुपर्ने को हो?
यिनै हुन्। हर्क एक्लै बाद सबै भयो ती जम्मै स्वस्थानीको कथै लेखेर हिरण्यकश्यपले मै हो महाराज भगवान भने मेरो पूजा गर, किन गर्छौ विष्णुको पूजा गर भने जस्तो। त्यो भए पछाडि हिरण्यकश्यपलाई त्यसलाई के भनिन्थ्यो? अहङ्कारी भनिन्थ्यो। लास्टमा नरसिंह अवतार लिएर मार्नु पर्यो होइन। त्यो भएको हुनाले मैले भनेको हर्क साम्पाङ जस्ता मान्छेहरू चाहिएको हो। कुनै एक विधामा कुलमान जस्तो मान्छे चाहिएको हो, वेल्ड म्यानेजर कुलमान, श्रम संस्कृतिमा दोस्रो अद्वितीय व्यक्ति हो नेपालमा, त्यत्रा मान्छे बोलाएर काम गराउन सक्ने मान्छे। अहिलेसम्म नेपालमा त्यतिको श्रम जुटाएर काम गरे मान्छे अर्को छैन। अब मैले हर्कलाई विरोध गर्नुपर्ने ठाउँ छ, तर हर्कले त्यही काम गर्दै गर्दा काठमाडौँमा तपाईँ र म बस्ने 17 अरबको प्रोजेक्ट 77 अरब पुऱ्याएर अनि त्यो 6 महिना पानी लिएर आएर ट्याङ्करको पानी किनेर यहाँ काठमाडौँ बस्ने मान्छे राज्य र त्यही धराने जनतालाई राष्ट्रिय ऋणको बोझ थाप्ला राखिदिया छ।
छैन।
त्यो पनि त उसको पनि त कर तिरेर जाने होला नि त पैसा। अनि यहाँको मान्छे चाहिँ विदेशको ऋण शुद्ध लिएर आएर घर राखेर 300 रुपियाँमा महिना 300 तिरेर धारा ट्याङ्कीमा पानी हाल्ने,
होइन, फेरि हानिदिन्छन् नि त, फेरि 8 अरब 7 अरब हानिदिन्छन् नि त फेरि
त्यो हान्ने। यहाँ अरब पनि घुस पनि त्यसैमा, राष्ट्र ऋण पनि त्यसैमा, र सस्तोमा पनि यहीँकाले श्रम गर्न पनि नपर्ने यहीँकाले। यहाँ यो र धरानको नेपालीमा फरक कति मलाई भन्नुहोस्। अनि धरानको नेपालीले चाहिँ त्यो के अरे कोका खोला कि के अरे त्यो
कोका
होइन हो, त्यहाँसम्म गएर काना पाइप घोसारेर घिसारेर लिएर गएर भिरमा अडिँदै दोस्रो र फुस्रो भएर तिनले पानी लिएर आएर तिनलाई चाहिँ पानी खानलाई त्यत्रो सङ्घर्ष गर्न पर्ने।
लड्दै र पर्दै भिरमा अडिने हो कि भन्ने थाहा छैन, दोस्रो र फुस्रो भएर
यो समानताको हित हो, समानताको हो होइन।
होइन, त्यो त राज्यले व्यवस्था गरिदिनु पर्ने हो नि त।
अहिले हाम्रो काभ्रेतिर जानुहोस्, एक घर एक धारा भनेर सबैको घर धारा आइरहेछ होइन। सिधै पानी ट्याङ्कीमा माथि 2 तला 3 तला माथिको ट्याङ्की भरिन्छ। काहीँको जनतालाई त्यो छ, अनि काहीँको जनताले चाहिँ त्यहाँ भएर पनि अहिले धरानमा पूर्ण रूपले पानी पाइएको छ। छ। आज त नुहा होइन, आज त ननुहा, त भोलि नुहा, म आज नुहाउँछु। ए बाबा, गर्मी भएर खलखल पसिना आएर जिउ गनाएर हैरान भएछ, पालो गर्नुपर्छ नुहाउनलाई, किन पानी छैन? भोलिको पानीले त नुहा। त्यहाँको जनता चाहिँ जनता होइन रे। मैले हर्कलाई साथ दिया जनतालाई गए भने होइन नि, यो अधिकार बराबर हो भन्न खोजे हो मैले, बराबर हो होइन, होइन हो।
हर्कले श्रमदान गरेर पानी खुवाउनु पर्ने स्थिति होइन, राज्यले हेर्नु पर्थ्यो भन्ने तपाईँ
अनि तपाईँको अहिले राज्यमा कर तिर्ने र जनता त उही हो नि त, उही हो नि, बराबर हो नि त। त्यहाँको धरानको जनताले चाहिँ बियर लड्काउँदाखेरि 65% कर होइन र?
हो
एक बोतल बियर खाए, एक बट्टा चुरोट धरानको मान्छेले गरिबको छोराले 100 रुपियाँ जाने चुरोट खाँदाखेरि 63 रुपियाँ कर होइन उसले तिरे, उसले चाहिँ तिर्नुपर्छ पर्दैन?
हो हो पर्यो,
सबैले तिर्ने त्यही हो नि त, सबैको बराबर तिर्ने। अनि उनीहरूको विकास जति चाहिँ उनले आफैले गर्न पर्ने भए तिनीहरूसँग चाहिँ कर किन ल्याए
तपाईँको गुनासो त्यहाँ हो।
हो नि?
ठिक छ, त्यसो भए आउनुहोस्, अब अर्को राजनीतिको समीक्षा गरौँ नि त।
यहाँ सुन्नुहोस्, मलाई त्यो कुरो मैले भने नि अघि नै, अब आजको डेटमा होइन, अर्को कुरो, अर्को पनि म खुसी हुनुको कारण छ हर्कको भिड देखेर होइन। यो 21 को चुनाव भान्नुपर्छ भान्नुपर्छ भान्नुपर्छ, गर्नु हुँदैन भन्ने मान्छे हो, हुँदैन भन्ने मान्छे म
फागुन 21 मा चुनाव गर्न हुँदैन, सिङ्गो देश चुनाव गर्न भनेर लागि परेको छ, एउटा बोधराज न्यौपाने चुनाव हुनुहुन्न भन्दै उफ्रिँदै गर्छ होइन।
लागि परेको छ। म एक्लै त युट्युबमा आएर कुर्लिया छ एक्लै, मलाई सफल हुनु छ।
उहाँ काङ्ग्रेसले महाधिवेशन गर्ने, एमाले महाधिवेशन गर्ने, ओलीलाई ईश्वर पोखरेल फलामको चिउराको स्थितिको सिर्जना त्यही चुनावले गराइदियो, जेनजी प्रदर्शन र चुनावले।
सुन्नुहोस्, अब सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
अब काङ्ग्रेसमा देउबाबाट लगाइहाले, अब गगन थापा र शेखरहरू भिड्ने होलान्, पूर्णबहादुर खड्काहरू भिड्ने होला। माओवादीमा प्रचण्ड सरको स्थिति तपाईँलाई थाहा छँदैछ, संयोजक बन्नुभयो होइन, सबै रिफर्म हुने अवस्थाको सिर्जना भयो भनेपछि त अब त राजनीति फरक तरिकाले चल्ला नि त, कहाँ नहो त नि।
जोसुकै भिडुन् न, कहाँबाट रिफर्म भयो, रिनेम भयो,
गगन थापाले म काङ्ग्रेसको सभापति भनेर ठोकुवा गरिसके,
यसलाई रिफर्म भनिँदैन, रिनेम भनिन्छ, रिफर्म भनिँदैन।
एमाले रिफर्म भएको होइन, ईश्वर पोखरेलले नेता बन्दै
नाम नयाँ आएको, त्यो काहीँकै होइन, पात्र फरक हो।
होइन। तपाईँ त पानी ट्याङ्की र फेरि अर्को भन्न सुरु गर्नुहुन्छ नि त।
त्यो पानी कस्तो कुरो गरे हो नि त, त्यही रिफर्म भने के? हिजोसम्म जुन तरिकाले हिँडिएको थियो, जस्तो किसिमको नेतृत्व थियो, जस्तो गतिविधि गर्थ्यो, त्यसमा भएको व्यतिथि सर्लक्क फालेर त्यसका राम्रा पक्षहरूलाई टक्क राखेर क्लियर गराइन्छ नि, शुद्धिकरण भनिन्छ क्या त्यसलाई। शुद्धिकरण भनेको विशुद्ध जति फालिनु पर्यो। तपाईँ बिहान फ्रेस भएर नुहाउने भने पछाडि तपाईँले धुलो मैलो लागेका कपडाहरू फाल्नु पर्यो, जिउमा लागेको मैलो धुनु पर्यो। त्यो धोइसके पछाडि तपाईँले सफा कपडा लाउनु भयो, अब बल्ल मात्रै तपाईँ फ्रेस हुनुभयो, राम्रो हुनुभयो, शुद्ध हुनुभयो हो। शुद्ध भने त्यो। अनि कपडा त्यही, लुगा त्यही, अनि टावेलले पुछेर अनि टाउका जेल हाल्ने, ननुहाउनु जेल हाल्ने, अनि जिउमा बर्फिन छर्केर तपाईँ शुद्ध हुनुहुन्छ?
त्यही भएर त भनेको हो, त्यही भएर त भनेको नि, मैलिएको शेरबहादुर फाल्ने, मैलिएको प्रचण्ड फाल्ने, मैलिएको ओली फाल्ने, अनि त्यसपछि ईश्वर पोखरेल आउने, गगन थापा आउने,
जिउभरि मलमूत्र टाँसिया कपडा छ। कसले फाल्यो? कसले फाल्यो? कसले फाल्यो? कसले फाल्यो? कसले फाल्यो? कहाँबाट आउँछन्?
त्यही भन्दैछ नि त।
फाल्यो भने गफ सुनेर हुन्छ। ओली फालियो कसले?
फाल्ने रे ईश्वर पोखरेलले,
ओलीको खुट्टा कनाउने भने खुट्टा कनाउने,
ईश्वर पोखरेलले ओलीको खुट्टा गर्ने
खुट्टा कनाउने हो। पर्सि परिणाम आइहाल्छ नि।
होइन।
आज
अहिले त माहौल बन्यो, योगेश भट्टराईहरू जस्ता ईश्वर पोखरेलको पल्ला भारी भयो भनेको सुन्नुहुन्न।
ए मैले धेरै देखेको छु क्या, नेकपा एमालेको दोस्रो दर्जाका दिग्गज नेताहरू जति सबै खड्ग प्रसादका विरुद्ध खडा हुँदाखेरिको होइन, र खड्ग प्रसादलाई कुर्सीबाट फालेर बालकोट पुर्याउनेहरू होइन, अहिले ती कहाँ छन् थाहा छ? समूह पतञ्जलि, पतञ्जलि, पतञ्जलि। को छ बाँकी? सुरेन्द्र पाण्डे, भीमरावल, नागराज, ललिता नेपाल, घन्दाई, झाँक्री नानी, बतासे भट्टराई,
जागिरीलाई त अहिले काखी च्यापेको तिनका नाम उनी ईश्वर पोखरेल प्यानलमा
सुन्नुहोस्, बतासे भट्टराई, अनि 2 महिने मन्त्री घुजी पन्त, ल यी सबै हेर्नुहोस् नाम, यी जम्मै कहाँ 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 नेकपा एमालेमा कहाँ कहाँ हो?
भित्तामा त्यसो भए त
अहिले आएको पनि त्यही ओलीकै पछाडिको पान्ट्याङ्की होइन, अनि ओलीकै लाइनमा बसेको त्यो आठानी पौडेल होइन, होइन, ती पनि मुटुमाथि ढुङ्गा राखी ओली जिताउनु परेको छ, के गर्नु खोइ भनेर शङ्कर पोखरेलले गीत गाउनु परेको छ। आज पनि आफ्नो हैसियत म के हुँ भनेर परिचय दिनलाई ओलीको हनुमान भनेर बस्नु परेको छ घाम थापाले। बल्ल त्यो सहकारीको एउटा अन्वेषण गर्न दिएको थियो। सहकारीको ज्याजती देखे पछाडि यो ज्याजती बाहिर लिएरै अब जनताले यति राम्रो काम मैले गरेँ भनेर पत्याउँछन् भनेर एकै दिन 11वटा ठाउँमा गएर अन्तर्वार्ता दिन भ्याएछन्। उनले 11 ठाउँमा दिए भने पछाडि म पनि तिनको भन्दा एक ठाउँ बढीमा दिन्छु भनेर लागि परेको 9वटा भन्दा मैले भ्याइनँ,
11 पुगेन
पुगेन, एकै दिन 9वटा हो।
भने सूर्य थापा तपाईँभन्दा अलिकति एक कदम अगाडि चाहिँ छन्, दुई कदम अगाडि।
घाम थापा दुई कदम अगाडि होइन, के को एक कदम नि, त्यसरी हिँडे। अब अहिले पनि ओलीको पक्षमा बोलिदिनु परेको छ, ओलीले बोल्न नमिल्ने कुरा बोलिदिनु परेको छ। यसलाई रिफर्म भन्छ। रिफर्म भने के भन्ने कुरो पहिला त्यो हुनु पर्यो भने यहाँ रिफर्म हुनेवाला छैन हो।
त्यसो काङ्ग्रेस रिफर्म हुँदै होला कि?
अब मलाई के छ भने अब सुन्नुहोस्,
अब एमाले त देख्न होइन, एमाले त देख्न मन पराउनु भएन, काङ्ग्रेस त हिजोको पिरती पनि छँदैछ, हिजो काङ्ग्रेस भएर हिँडेको होइन, त्यसले गर्दाखेरि काङ्ग्रेस रिफर्म हुँदैछ भनेर खुसी लागिरहेछ
ए बाबा सुन्नुहोस्, त्यो हुँदैन। दिक्क लागेर छोड्या ठाउँबाट होइन, दिक्क लागेर छोड्याको ठाउँ फेरि त्यहाँ के भयो कसो भयो भनेर सोधिँदैन।
होइन? मनमा त भइरह होला नि त, अब गगन थापाहरू आउने भए, शेरबहादुर दाईहरू साइड लाग्नु हुने भयो, भाउजू साइड लाग्नु हुने भयो, अब गगन थापाहरू गगन युग सुरु भयो भनेर अलिअलि मनमा त होला नि त।
त्यस्तो मलाई गगन आउँदाखेरि गगन होइन, गगन आउँदाखेरि प्रवृत्ति त्यही बोकेर आउने हो नि त।
किन गगन थापाले काङ्ग्रेसलाई देशलाई सुधार्न सक्दैन?
कसले
गगन थापाले सक्दैन
इथिक्स काङ्ग्रेसको नामबाट इथिक्स सिद्धिसक्यो। नेपाली काङ्ग्रेस र नेकपा एमाले यो राज्यको लागि अब राष्ट्रिय राजनीतिको लागि औचित्य समाप्त भइसकेका चिजहरू हुन्। यिनलाई कसैले संरक्षण गर्छ भने त्यो राष्ट्रका के आत्मघात हो। सब जोसुकैले समालोचनाहरूलाई आत्मघात हो, किनभने यी सुध्रिँदैनन्, सुध्रिँदैनन् क्या।
होइन? बीपी विचारको दुरुपयोग भइरहेछ यहाँ, त्यसले गर्दाखेरि सही मान्छे सही ठाउँमा आएर सही नेतृत्व गरेर बीपीको विचार सही ठाउँमा लानुपर्नेछ भन्ने भयो नि त।
सुन्नुहोस्, के बीपीको विचार छोडिदिनुहोस् त, त्यो बीपीको विचार
फेरि
हर्कले श्रम संस्कृति भन्नु र काङ्ग्रेसले बीपीको सिद्धान्त भन्नु, कम्युनिस्टले मार्क्सवाद लेनिनवाद भन्नु, यी सम्पूर्ण कुराहरू वाहियात हुन् भन्ने कुरा राख्नुहोस् पहिला मनमा। र यिनले अब नयाँले बोल्दै गरे समाजवाद भन्ने शब्द बोल्छन् नि, त्यो सब सर्वाधिक घातक तत्त्व त्यो शब्दसँग त्यसलाई पहिला डिभोर्स गरिदिनुहोस्, फालिदिनुहोस्। समाजवाद भन्ने चिज कस्तो हो नि, के भन्ने तपाईँलाई, गडौलाको भुत्ला भने हुन्छ,
समाजवाद र गणबेलाको बुद्धलाई
भुत्ला एउटै हो, गडौला भुत्ला पाइन्छ।
त्यही त भन्यो त।
अनि यिनका समाजवाद आउँछन्। समाजवाद अब आधुनिक समाजवादको खोजिनुपर्छ, पुँजीवाद भित्रबाट समाजवाद खोजिनुपर्छ।
सबैका कृति विकृति जम्मै देखियो, बहुदलीय व्यवस्थाका देखियो, संसदीय व्यवस्थाका देखियो, होइन किङडममा देखियो, होइन मोनार्कीमा देखियो, डिक्टेटरसिपमा देखियो, कम्युनिजममा देखियो, सब देखियो नि त, अटोक्रेसीमा देखियो, हरेक किसिमका दल एकदलीय व्यवस्थामा देखियो। अब भनेको एक दलको फाइदा के,
बहुदलको फाइदा के?
मोनार्कीको फाइदा के हो, प्रत्यक्ष कार्यकारी प्रमुखको फाइदा के, संसदीय फाँटको फाइदा के, होइन अटोक्रेसीको फाइदा के, कम्युनिजमको फाइदा के, यी तिनका नाफा जति जम्मै डाला हाल, विकृति जति के के छ नि त्यसका ती फाल, अब नयाँ सिर्जना गर, त्यसबाट नयाँ त्यो गर्यो भने चलो, नत्र अब हाम्रो बा हजुरबाका पाला जस्तो मेरा काका बा अहिले पनि कान्छा बा जिउँदै हुनुहुन्छ।
तपाईँले भनेको ठ्याक्कै मिल्यो नि त। त्यसो भए त यो देशमा त मिल्यो नि।
किन
तपाईँले भने जस्तो नयाँ सिर्जना गर भन्नुभयो नि, मिल्यो नि।
किन
150वटा दल खुलिसक्यो यो देशमा, नयाँ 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 विचार, नयाँ सिद्धान्त, नयाँ दृष्टिकोण।
हो? अब दल फाल्ने हो, सुन्नुहोस्, दल फाल्ने, यो संविधानलाई अप्ठ्यारो पार्ने।
त्यही त तपाईँले बोधराजी तपाईँलाई पनि गाली गर्लान् क्या मान्छेले, किनभने नयाँ गर, राम्रो गर, असल मान्छेहरूले दल खोल, असल विचार लिएर आऊ, अनि देश बनाऊ।
मैले सुन्नुहोस्, गरौँ न त, कत्रो कुरो भयो
देश बनाउन नेता बन्नुपर्छ, देश बनाउन राजनीति गर्नुपर्छ, देश बनाउन सत्तामा पुग्नुपर्छ, शासन चलाउनुपर्छ, बनाउन सकिन्छ, ठाउँमा पुग्नु पर्यो भनेर मान्छे खटिएको छ, उसलाई पनि गाली गर्ने।
त चाहिएन।
अब पुरानाले गरेनन् भनेर पुरानाहरू होइन हामी नेता फेर्छौँ एकछिन न, हामी नेता फेर्छौँ भनेर भनेका पुरानालाई पनि नपत्याउने।
पहिला म तपाईँलाई
फेरि कहाँ हुन्छ यो एमाले, कहाँ हुन्छ काङ्ग्रेस, माओवादीको त झन् नामो निशान देख्न हुन्न भनेर फेरि भन्ने।
एकदम
हर्क साम्पाङ आयो, हर्क साम्पाङलाई गाली गर्ने, कुलमान घिसिङ आयो, कुलमान घिसिङलाई गाली गर्ने, मान्छे कोही पनि देख्न नसक्ने। रवि लामिछानेलाई हो यो आइतबारले डुबायो भनेर फेरि रविलाई पनि खेद्ने।
मभन्दा विज्ञ कोही पनि देख्दैन हो, सबै हो। किनभने अहिलेसम्मको प्रवृत्ति एकै नासे भयो।
म राम्रो म बाहेक त अरू केही पनि भएन।
राम्रो म परेन, मलाई तपाईँले अहिले भन्नुभयो नि तपाईँलाई गाली गर्ला नि अरूले भनेर, दुनियाँलाई मुख चेडालाई होइन, मैले मुख चढेको थिएँ, जसले मुख चढ्यो त्यसलाई गाली गर्छ, तपाईँलाई टाउको दुखाइछ? मैले मुख चढे हुनाले मलाई गाली गर्ने होइन, त्यो मुख छाडालाई गाली गरेको त हो नि, मलाई होइन नि त, मलाई त्यसमा आपत्तिको कुरो छैन।
मुख छाड्ने बोधराजलाई गाली गर्ने होइन।
सुन्नुहोस्, म तपाईँलाई सिरियसली कुरो सुन्नुहोस्, आज बौद्धिकता नष्ट गरिएको छ। आज दलको नामबाट गएर व्यक्तिगत दलहरू बन्दैछ। विरोध मलाई त्यहाँनिर गरे हो नि त मैले, हर्कको पार्टी, कुलमानको पार्टी, दुर्गाको पार्टी, ओलीको पार्टी, धुन्दुको सङ्गठन होइन, धुन्दुको त सङ्गठनै भन्नु पर्यो नि, 16 गरौँ।
अब खगेन्द्र सुनारले एक वर्ष जति माइती घरमा सिक्री लाएर घाँटीमा सिक्री लाएर बसेर अहिले पार्टीको सिक्री पनि लगाइसके।
सुन्नु सुन्नु न सुन्नु, अब खगेन्द्रको पार्टी, अनि आरएसपी त रविको स्वतन्त्र पार्टी, नामै त्यही छ होइन, रविको स्वतन्त्र पार्टी, अनि नयाँ खुलेका व्यक्तिगत कम्पनी, हिजोका दलहरू अब व्यक्तिगत त्यो निजीकरण, हिजोका दलहरू चाहिँ निजीकरण हुँदै गए, नयाँ खुल्नेहरू व्यक्तिगत खुल्न थाले।
रविको स्वतन्त्र पार्टी
अब यो दलको औचित्य त्यसकारण समाप्त भयो भने मैले। अब कुरो के थियो अहिले, म तपाईँलाई मेरो काभ्रेको उदाहरण दिन्छु। काभ्रेमा गत वर्ष निर्वाचनमा जनताले, अधिकांश जनताले भोट कहाँ हाले? काङ्ग्रेसलाई र एमालेलाई हाले। 45,000 भोट लिएर आएर हाम्रो हेप्नी बास्कोटाले निर्वाचित भए र सुडानी सिटौलाको सिफारिसमा परेका शिव हुमागाई भन्नेले 39,000 भोट लिएर आए। तेस्रो व्यक्तिमा रासोपाले एकैचोटि लिएर आएर 10,000 भोट लिएर आएको, बाँकी रहेको झ्याउपाटी सबै म लगायत साइन नदिने जनताले भोट हो।
तपाईँ लगायत
मैले त्यो दिन के अनुभव गरेँ भने शिव हुमागाई र गोकुल बास्कोटा मात्रै काभ्रेको लागि चिन्तन गर्ने, शिव हुमागाई र गोकुल बास्कोटा मात्रै काभ्रेको उच्चतम कोटिका जनता हुन्। अनि यिनीहरूको कम्पिटिसन कोसँग भयो? मैले अघि भने 100 भोट पनि नल्याउनेसँग भयो। 100 भोट पनि नल्याउनेसँग कम्पिटिसन गरेर जुन चाहिँ स्कुलमा पनि एसएलसीमा 7 विषय लाग्नेमा पनि 10 कक्षा पास गरेका केटो फर्स्ट वाइ हुन्छ क्या, फर्स्ट वाइज 0 ल्याउनेमा। एसएलसीको रिजल्ट 0 ल्याउने स्कुलमा पनि 10 क्लासबाट फर्स्ट भएर मान्छे बाँग्ला जान्छ क्या, फर्स्ट वाइ हुन्छ हो।
फर्स्ट भए त हुन्छ नि।
त्यस्तै भएन।
मलाई गोकुल र शिवै ठिक ल भए पनि कम्तीमा उनीहरूको हैसियत बढाएको मान्छेहरूबाट कम्पिटिसन गरेर अगाडि लिएर आऊ न बाबा
अब त्यही भएर बोधराज न्यौपाने अब घन्टी चुनाव चिन्ह लिएर राजसभा प्रवेश गरेर गोकुल बास्कोटालाई ढलाउँछ भनेर
हो। अनि सुन्नुहोस्, अब सुन्नुहोस्, अनि अर्को सुन्नु, यहाँ सुन्नुहोस् नि, पख्नुहोस्, यहाँ म तपाईँलाई भन्छु, अहिले बौद्धिक व्यक्तिहरू दलले टिकट नदिए पछाडि उनीहरू सामाजिक काममा निस्किएनन्, टिकट पाइँदैन, टिकट किन्नुपर्छ, टिकट पायो भने मात्रै जित्ने हो, नत्र लाज मर्दो भोटै आउँदैन।
बोधराज न्यौपानेले वडा अध्यक्षको टिकट नपाएर काङ्ग्रेस छोड्यो भनेर त आरोपै लाउँछन् नि।
सुन्नुहोस्, आएन होइन, छोडिदिनु न, मलाई त काङ्ग्रेसको त टिकट नपाएर होइन, म काङ्ग्रेसमा बसेको थिएँ भनेदेखि गगनलाई त छोड्ने कि म छोड्ने भन्नेमा नि पुग्थेँ होला सायद, होइन, लागि पर्दाखेरि ओ जयकान्त सिक्री जस्तो बनेर हिँड्या भए है, हुनु चाहिँ त्यति पर्छ, फेरि सकिँदैन अन्य कुरामा। अनि यहाँ सुन्नुहोस्, यो दुईजना होइन क्या, काभ्रे जिल्लामा योभन्दा धेरै सङ्ख्यामा मान्छेहरू छन् जो काभ्रेको चिन्तन मनन गर्न सक्छन्। शिव गोकुलभन्दा पनि बौद्धिक व्यक्तिहरू पनि छन्, तिनको भन्दा बढी काभ्रेलाई माया गर्ने मान्छे पनि छन् नि त त्यहाँ। अरू सब ओझेलमा पऱ्यो नि। यो दलको नामबाट पार्टीले टिकट दिने र जनताले सदर गर्ने कार्यक्रम जुन भयो नि, जनताको प्रतिनिधि होइन नि, पार्टीको प्रतिनिधि, जनताले सदर गरे, सदर के को जिताएको नि, सदर गरे, कुन चाहिँलाई बढी ठिक आयो त्यसैले पायो, त्यही आयो, अरू काहीँ के हो।
लाई जनताले जिताएको, धेरैले सदर गरे त्यो उही भयो, जति धेरैले सदर गरे त्यही।
टिकट किनेर लिएर गइसके पछाडि त्यो कार्यकर्तालाई भयो नि त।
कहाँ टिकट किनिँदैन के, दिने हो कि पार्टीले योग्य मान्छेलाई आफ्नो क्षेत्रमा।
यदि
जस्तो तपाईँहरूका लागि
स्काउट खण्डका व्यापक योग्य हो,
गोकुल बास्कोटा जति योग्य कोही पनि छैन।
स्काउट खण्डका व्यापक योग्य
अनि मन्त्री बनेको मान्छे हुँदैन।
मन्त्री बन्यो, बरु त्यही न्यून भिजिबिलिटीको बरु न्यून न्यून भन्यो भने इज्जत थियो। कतिवटा ठेकेदार आइरहेछन् यहाँ, आलमको पारा तपाईँले देखिहाल्नुभयो नि। अहिले पोखराको एयरपोर्टमा आयो, को को आएछन्, नाम आयो नि त मन्त्री भएका,
रामशरण महतदेखि लिएर सुरु गर्नु
लिएर आयो होइन। अनि अर्को व्यापक मजाको मान्छे डाक्टर टिके महत, डाक्टर टिके महत भाइ चाहिँ दाजु अब यता मुद्दा पऱ्यो होइन, भाइ टिके महतको पनि आइहाल्छ नि, सुनकाण्डमा आइहाल्छ नि, कत्रो कुरो छ र, सबै छान्दाखेरि कुन चाहिँ बाँकी रहन्छन्।
भाइ, प्रकाश शरण महत भन्नु न सिधै।
यस्ता पात्रहरू जो ठेकदार बनेर गएर, जो पार्टीको टिकट किनेर लिएर गएर अनि पार्टीको सदस्यले भोट हाल्दाखेरि प्रमाणित भएर यहाँ आउँछ, त्यो मान्छे जनताको प्रतिनिधि हो। खरिद गरेपछि देशको राजनीति नाम र इज्जतका निम्ति चल्न पर्ने ठाउँमा व्यवसायी भए। जब व्यापारीका हातमा राज्य पर्छ नि, के हुन्छ? जनताले दुःख पाउँछ, शोषण हुन्छ, व्यापारीको मोनोपोली हुन्छ, भाउ बढाउँछ। भएको त्यही होइन। मैले आज भने हो, 5 वर्ष अगाडिको, तपाईँ सुन्नुहोस्, तपाईँलाई 5 वर्ष अगाडिको अहिले पनि आर्काइभमा भिडियो होला, अघिल्लो चुनावभन्दा अगाडि भनेको थिएँ, शेरबहादुर सत्तामा अघिल्लो पटक आउँदाखेरि 93 सिटबाट त्यति बेलै बोलेको थिएँ होइन।
अब गगन थापा पार्टी सभापति बनेर योग्य मान्छेलाई टिकट दिन्छन् भनेर भन्दैछन् मान्छे,
यो शेरबहादुर त सत्ता पुग्यो कि भाउ बढाउने, सत्ता पुग्यो कि भाउ बढाउने, जनता छोराले जति कमाए पनि खान नपुग्ने बनाइदियो। त्यतिखेरदेखि भन्दै आएको छु म। अहिले जति कमाए नि खान पुग्छ मान्छेलाई, पुग्छ।
पुग्दैन।
अनि व्यापारीको हातमा राज्य गयो होइन, समाजसेवीको हातमा गयो भने जनताले सुख पाउँछ, व्यापारीको हातमा पुगिसके पछाडि जनताले दुःख पाउँछ। व्यापारी राजनीति व्यापारीकरण भयो। नयाँ आइदिँदाखेरि व्यवस्थापकहरू आइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो।
त्यही त मैले गगन थापाको सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न भन्दैछु।
देख्दैन त्यो नामै नलिनु भने त्यो मटनीको कस्तो गाह्रो भयो। मलाई पुरै काङ्ग्रेस नचाहिने भयो भने गगनी किन चाहियो मलाई?
गगन थापा के गगन थापा काङ्ग्रेसको सभापतिको दावेदार,
तातो नेपाल हो मटनेको मलाई बेकार होइन, दुई चारजनालाई गाली खुवाउन निम्ति नउखार्नुहोस्। मैले राखिदिएको छ नाम मटन काजी, मटनले मटन खाएको होइन, मलाई थाहा छ, थाहा पाइ भाइ भनेको छ नि त मटन काजी भन्न मजा आयो नि त, भन्न लागिसकेको छ आरोप, भन्न मलाई भन्न मजा आयो नि त।
तर आरोप लाग्यो नि त।
म गगनले बाख्राको पैसा खाइछ भन्नेमा 90% खाएको छैन भन्ने मान्छे हो, तर his mutton Kaji, his mutton Kaji किन छोड्दैन मैले? किन छोड्दैन भने हिजोको काङ्ग्रेसले गर्नुपर्ने कामहरू नगर्दाखेरिको ऊ काङ्ग्रेसको डिसिजन मेकिङको मान्छे हो क्या।
हो बल्ल मैले तपाईँलाई सोधेको कुरा आयो क्या यहाँ।
डिसिजन मेकिङमा भएको मान्छे हिजो डिसिजन गर्न नसक्ने अनि अप्ठ्यारो परेको थिएन, पिल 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 रोने बित्तिकै लोनी स्वास्नी हो हामी घुर्क्यो आएर अनिखेर एकचोटि यसो अँध्यारो मुख लगाइदिए पछाडि फकाउनु जानलाई चाहिने कुरो गर्नुपर्छ।
को त योग्य त्यसो भए? को योग्य त? ईश्वर पोखरेल पनि अयोग्य, गगन थापा अयोग्य, अब शेखर कोइराला अयोग्य।
योग्य सबै हो, योग्य सबै हो। अहिलेको व्यथितिको सम्पूर्णका रूपमा यो त्यो नाइ नास्ति नगरिकन, मेरो एजेन्डा तेरो एजेन्डा नभनिकन लोकल जनताको एजेन्डामा सपोर्ट जसले गर्छ त्यही हो योग्य। अर्को मान्छे अर्को ध्रुवबाट मान्छे लिएर आएर यहाँ राजनीति गरिँदैन। काङ्ग्रेस र एमाले सिद्ध्याउने भनेको छु मैले, काङ्ग्रेस र एमाले सिद्ध्याउने भनेर त्यो 56 लाख भोटर सिद्ध्याउने भने होइन मैले। काङ्ग्रेस एमाले प्रविधि सिद्ध्याउने हो। 56 लाख त भएको विदेश गयो भनेर डाहा भएछ देशरी त्यो भनिछु मैले। काङ्ग्रेस एमाले नि लहटो भनेदेखि बाँकी चाहिँ रहन्छ के अरे, मलाई थाहा छैन। यसलाई परिमार्जित हुनु पर्यो। तपाईँको के हुनु पर्यो? आज जनता छोरो मलाई भन्नुहोस् त, 90% काङ्ग्रेसकामा रुखमा भोट हाल्ने, 90% हैँसी हतौडामा भोट हाल्ने, 90% सूर्यमा भोट हाल्ने मान्छेहरू तिनले के मासु र भातमा भोट हाले हो? हरेक पटक चुनाव आउँदाखेरि घरको काम छोड्या छ, गोजीको दाम खर्च भएको छ र छाप लगाएको छ। तिनले चाहिँ घरको काम पनि छोड्न पर्ने, नैतिकतामा नि बस्नु पर्ने, अनि महँगी पनि बिहोर्नु पर्ने, मल नपाएर खेती गर्न नि नपाउने, अनि त्यो दलको क्याडेट बनेर बस्दिनु पर्ने, अनि तिनैले चन्दा दिनुपर्ने, तिनले दिया चन्दा बोकेर लिएर गएर बोइलर कार्यकर्ता दानवीर र खानवीरले खान पर्ने। तिनटाले यी सबै बिहोरे तिनले हो नि त।
त्यसो भए हवस् न्यौपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।